यदि तिमीहरूले मेरो ब्याज दिनेछौ भने मैले के गर्छु भन्ने कुरा तैँले थाहा पाउनेछस्।
बुढी, किन ल्याएको हो र बाहिर यसरी मलाई?
किन हुनु नि, तपाईँसँग केही सल्लाह गरौँ कि भनेर। तपाईँ यस्तो बिरामी हुनुहुन्छ, यस्तो हालत देख्दा देख्दै म कसरी चुप लागेर बसौँ? त्यही भएर आमाको र मेरो गहना बेचेर तपाईँले सहरतिर उपचार गर्न लैजाउँ कि भनेर सल्लाह गर्न लागेको।
भयो भयो बुढी, यो गहना बेचेर मलाई उपचार गर्न पर्दैन। नछुनु रोगले छोइहाल्यो, ऋणमाथि ऋण बोकाएर किन उपचार गर्न र बुढी?
त्यस्तो भनेर कहाँ हुन्छ बुढो? तपाईँ चाँडै सन्चो भए पो घर व्यवहार चलाउन सजिलो होला, हामीलाई पनि सजिलो हुन्छ। तपाईँको ज्यानभन्दा ठुलो ऋण होइन नि त। तपाईँ सन्चो भयो भने ऋण भन्ने कुरा त बिस्तारै तिरिहालौँला नि।
बुढी, तिम्रो यति।